ल साथीहरू, अब यो वालिङ आएपछि यहाँ नछिरिकन त भएन। तपाईँहरूले पनि देखिरहेको, मैले पनि देखिरहेको अझै नयाँ अपडेट, अहिलेको यो ताजा अवस्था चाहिँ यो छ। अनि हाम्रो यता प्याराफिट एउटा बनिसकेको छ, एउटा बन्ने क्रममा छ। अनि यो महोत्सवको दौरानको गोलघर चाहिँ यथावतै रहेछ, यो साइडमा बनेको रहेछ है। ल अब जे छ, यो वालिङमा एउटा ठुलो सम्म ठाउँ चाहिँ चाहिएको थियो, तर महोत्सव यहीँ, खेलकुद यहीँ, यो ठाउँले पनि यस्तो धेरै काम दिइरहेको छ। तर यस्तै एउटा राम्रो ग्राउन्ड फुटबल स्पोर्ट्सको लागि एउटा छुट्टै ठाउँ र विभिन्न मेला महोत्सव कार्यक्रमहरू गराउनको लागि अझै छुट्टै ठाउँ भएदेखि अत्यन्तै सुनमा सुगन्ध हुन्थ्यो। तर के गर्ने, भनेर भएन, लाउरेले लएन भने जस्तै हो है। ल साथीहरू, अब यो यसमा चाहिँ के घर बनेछ है, अब के छ यसको, केही होला। ल हेर्नुहोस्, अब यो प्याराफिट बन्दैछ, यो प्याराफिट रेडी छ। अनि ल तपाईँको चाहिँ यता पतञ्जलि, हाम्रो रामदेव बाबा एन्ड हाम्रो उता अर्को हाम्रो यहीँको स्थानीयवासी। ल हेर्नुहोस्, तपाईँको चाहिँ नि यो यसको छेउछाउका घरहरू अत्यन्तै सुन्दर घर बनिसके भनेदेखि यता चाहिँ तमु समाज सेवा समिति छ, अनि यता नेपाल मगर सङ्घ छ, यहाँ विभिन्न सङ्घहरू छ, मन्दिर छ है। ल हेर्नुहोस्, यो हो तमु समाज, यहाँ मन्दिर छ। डोली चढाएर लैजाने बेलामा यो बास्केटबलको उस छ पोल, अनि तपाईँको उता मगर समाजको है त। ल यसरी चाहिँ नि पारिपट्टिको त झन् बाँस अत्यन्तै राम्रो छ है त साथीहरू। ल सबैले देखिसक्नु भएको छ भनेदेखि यो अहिलेको गोलघर पनि प्रुफ छ है। यहाँ गोलघर चाहिँ अब यो सधैँको लागि बनाए जस्तो छ, साइडमा बनेको छ भनेपछि यसले अरू मेला महोत्सवलाई पनि काम दिन्छ है त साथीहरू। ल एकदमै यो वालिङ बगरको, अझ यो त माले बगर भन्थे क्या हो पहिला पहिला त, जे बगर भने पनि यही हो। तर जे होस्, अब यो एरियातिर एउटा यस्तो ठाउँ स्पोर्ट्सको लागि छुट्टै। अब यसलाई चाहिँ हामीले के गरौँ भनेदेखि यो बजार दुइटै चिज एकै ठाउँमा भए त पछाडि यहाँ चाहिँ मिलेकै ठाउँ थियो, तर हेरौँ अब एउटा स्पोर्ट्सको लागि छुट्टै, तपाईँ एउटा फेरि यो मेला महोत्सव विभिन्न खालको यो हाट बजारहरू लाउनको लागि यो गराउन पाएदेखि अत्यन्तै राम्रो हुन्थ्यो। अब फ्युचरमा यसको पनि प्लानिङ गर्नुपर्छ। यता माथि हेर्नु त कति राम्रो बाँसहरू छ भनेदेखि माथि चाहिँ बाहुनथान भनेर सबैले चिन्नुहुन्छ। ल thank you for watching video भन्न चाहन्छु। कस्तो लाग्यो तपाईँले यो मैले भनेको कुरा? अझै थप बृहत के गर्दा राम्रो हुन्छ? If you have any idea, you can mention in comment है त गाइस। ल thank you very much for watching my video. Thank you.